समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरकारको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामीले विभिन्न खालका सामग्रीहरू प्रस्तुत गर्ने गरेका छौँ। कहिले हामी स्वदेशमै स्वरोजगारी अपनाउँ भनेर विभिन्न उपायहरू यहाँ देखाउने गर्छौँ, बताउने गर्छौँ। अनि कहिले भने वैदेशिक रोजगारीमा जानु छ भने यस्ता कुरामा ध्यान दिउँ भनेर विभिन्न जानकारीहरू अनि सुझावहरू पनि प्रस्तुत गर्ने गर्छौँ। कहिलेकाहीँ भने वैदेशिक रोजगार बोर्डले गरेका विभिन्न गतिविधिहरूको बारेमा जानकारी पनि दिने गर्छौँ। जे होस्, हाम्रो यो कार्यक्रमका सम्पूर्ण सामग्रीहरू रोजगारसँग केन्द्रित हुने गर्छन् र त्यसै क्रमलाई आज पनि जोड्दैछौँ। आज हामी स्वदेशकै केही कथाहरू देखाउँदैछौँ, अर्थात् स्वदेशकै केही प्रयासहरू देखाउँदैछौँ। हामीले बारम्बार भन्ने गरेका छौँ कि सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाउँ, रोजगारीको लागि विदेश नजाउँ, यही नै हामी गर्न सक्छौँ। के गर्न सक्छौँ त त्यो पनि हामीले भन्नु पर्यो, देखाउनु पर्यो नि। त्यसै क्रममा आज हामी दुईवटा कथाहरू अर्थात् प्रयासहरू देखाउने प्रयास गर्दैछौँ। सबैभन्दा पहिला महोत्तरी जिल्लाको बर्दिवास नजिकै गरिएको एउटा प्रयास, जुन प्रयास निकै लोभलाग्दो छ प्रविधिको हिसाबले पनि अनि अन्य हिसाबले पनि। त्यो प्रयासमा अर्थात् त्यो व्यावसायिक टनेल कृषि खेतीमा हामी वैदेशिक रोजगार बोर्डका निर्देशकसँगै गएका थियौँ र हामीले केही दृश्यहरू अनि आवाजहरू छायाङ्कन गरेका थियौँ। आउनुहोस् तिनै कुराहरू एकैछिन हेरौँ। बाहिरबाट यसो हेर्दा खासै त्यस्तो केही लाग्दैन। दुईवटा ठुला ठुला टनेलहरू बनाइएका छन्, तर जब भित्र गएर हेरिन्छ, अझ यहाँको प्रविधि बुझिन्छ, त्यसपछि लाग्छ यो एउटा नमुना कृषि फार्म हो नेपालकै।
मलाई चाहिँ अलिकति मोटिभेसन भनेको चाहिँ चाइनाको भिजिट गर्दै गर्दा, किनकि उनीहरूको प्रविधि हाम्रो लागि एफोर्डेबल छ कि छैन, त्यो चाहिँ हाम्रो व्यावसायिक रूपमा त्यसलाई गर्न सक्ने कि नसक्ने भन्ने पनि क्वेसन थियो। तर चाइना गइसके पछाडि के थाहा भयो भने उनीहरूले एकदम लो कस्टमा यो चिजहरू बनाइरहेको थाहा पाएपछि मलाई अलिक सजिलो भयो। त्यसपछि मैले त्यहाँबाट त्यो इन्सपिरेसन लिएर चाहिँ मैले काम गरेको।
कसरी गर्नुभएको छ? व्यक्तिगत हो यो?
यसमा हाम्रो कम्पनी छ, हामी दुईजना छौँ यसमा। र अहिले चाहिँ नगरपालिकासँगको एक खालको चाहिँ ट्रिपल पी भन्छ, पब्लिक प्राइभेट पार्टनरसिप, अनि त्यसैभित्र बसेर हामी काम गरिरहेको छौँ। र एउटा पोइन्टमा आफ्टर 20 इयर्स प्रोजेक्टलाई हामी नगरपालिकालाई हस्तान्तरण गर्छौँ।
ए, 20 वर्षपछि हस्तान्तरण गर्नुहुन्छ। ए, 20 वर्षमा बेनिफिट हुन्छ भन्ने विश्वासले यहाँले गर्नुभएको छ।
अहिले त्यही नै हो।
नेपालमा मार्केट भएन, मार्केट भएन कृषिको भन्छन् नि, के तपाईँले त्यो स्टडी पक्कै गर्नुभयो होला? के छ
होइन, मार्केट यस्तो डिमान्ड एन्ड सप्लाई हो हेर्नु होइन। अब हामीले बजारलाई त्यसरी गर्न सक्दैनौँ। अब त्यसमा चाहिँ मार्केट भएन भन्ने कुरा चाहिँ सही होइन।
है?
मार्केट अथाह छ, जान्नु पऱ्यो, त्यो सेगमेन्टसम्म आफू पुग्न सक्नु पऱ्यो। तपाईँले कुनै चिज सिजनमा अलिक बढी फल्छ, अटोमेटिकली त्यो सरप्लस हुन्छ, सरप्लस भएपछि अटोमेटिकली त्यसको प्राइस हुँदैन। जस्तो अस्ति गोलभेडा तपाईँको 200 रुपियाँ पनि पुग्यो, अहिले तपाईँको 20 रुपियाँ छ, त्यसलाई कसरी बुझ्ने?
लोकल गभर्मेन्टको, पालिकाको अनि यहाँका पब्लिकहरूको सपोर्ट तपाईँलाई राम्रै छ
डेफिनेटली ठिक छ।
है? अब के छ त यो फ्युचर प्लान? यो त कन्स्ट्रक्सन हुँदैछ, बनिसकेको छैन, कम्प्लिट हुँदाखेरि यसमा लगानी कति हुन्छ?
कम्प्लिट हुँदाखेरि लगभग 16देखि 17 करोडसम्मको आसपासमा पुग्छ यो।
ए, त्यो आफै लगानी गरेर गर्दै हुन्छ यहाँ है?
हजुर,
अनि के के हुन्छ यहाँ कम्प्लिट भइसकेपछि?
तपाईँको यो जुन सेक्सनमा तपाईँले देखिरहनु भएको छ, यो यसमा चाहिँ जुन हामी राम्रा प्रिमियम होटलहरूमा जाने सलाद आइटमहरू हुन्छ नि, लिफी भन्छ, त्यसमा हाम्रो रिसर्च चलिरहेको छ अहिले। हामी यसलाई बढाउ थप गर्दै लैजाँदैछौँ। अनि अरू भनेको यो मिनी कुकुम्बर देखिहाल्नुभयो, यो पनि सलाद आइटमै हो। अनि अर्को ग्रिन हाउसमा तपाईँले देख्न पाउनुहुन्छ चेरी टोमेटो र कलर क्याप्सिकमहरू आइरहेछन्, त्यो छ। अनि ब्रोकाउली, ग्रिन काउली फ्लावर र रेड क्याबेजहरू, रातो बन्दा पनि त्यसमा आइरहेछ।
विशेष तरकारीलाई फोकस भनौँ न, होइन?
त्यही नै हो। र यो नर्सरीमा चाहिँ अब हाई भ्यालु प्लान्टहरू अलिकति जस्तो तपाईँले सुनकागती भन्न सक्नुहुन्छ, त्यस पछाडि हाम्रो ओखरका बिरुवाहरू हुनसक्छ, स्याउका बेर्नाहरू हुन्छ, ती सबै चाहिँ त्यसमा तयार हुन्छ। प्लस यसलाई चाहिने तरकारी र यो कम्युनिटी, यो टेरिटोरीलाई चाहिने तरकारीका बिरुवाहरू पनि सबै हुन्छ।
एकदम राम्रो
कतिजनाले रोजगारी पाउनु भएको छ प्रत्यक्ष अप्रत्यक्ष त अब समाजमा
प्रत्यक्ष ल अहिले तपाईँको 53-54 जनाको आसपास प्रत्यक्ष,
प्रत्यक्ष नै हुन्छ, अब इन्डाइरेक्टली त व्यापार व्यवसाय बढ्ला।
इन्डाइरेक्टली त धेरै नै हुनुहुन्छ।
केही युवाहरू मिलेर यो प्रविधिको प्रयोग गरेर यो व्यावसायिक कृषि फार्म सुरु गरेका हुन्, जसले देश विदेशमा गएर विभिन्न ठाउँको अनुभव र अध्ययनलाई यहाँ पोख्ने प्रयास गरेका छन्। धेरै चाहिँ नेदरल्यान्ड्सबाट सिकेर आएको प्रविधि यहाँ प्रयोग गरिएको छ। यसो हेर्दा लाग्छ यति धेरै लगानी गरेर यहाँ कृषि उत्पादन गर्दा यसको बजार सुनिश्चित छ त? तर यी युवाहरू ढुक्क छन्, यसको बजार सुनिश्चित छ।
मलाई ठुलो ल्यान्ड चाहिन्थ्यो र यति ठुलो ल्यान्ड अन्त अभाइलेबल हुने कुरो भएन, यहाँ त्यो सम्भव भयो। अर्को कुरा चाहिँ यो सेन्ट्रली लोकेटेड भयो नेपालकै, इस्ट वेस्ट नर्थ साउथ सबै भन्दाखेरि, अनि त्यसले गर्दा। र अर्को कुरा मैले अहिले भर्खर भने ग्रिन हाउसको लागि चाहिने जुन हामीलाई लो कस्ट बिल्डिङ गर्नुपर्छ भनेको थिएँ नि मैले, हिटिङ लोड, त्यो पनि एकदमै नभएको, कम भएको। अर्को कुरा चाहिँ अब पोलिटिकल will power भनौँ न, यहाँको लिडरसिपको चाहिँ एउटा होराइजन ठिकठाक थियो भनौँ, त्यसले नै एउटा इनिसिएसन लियो, सपोर्टिभ भयो।
कुरो मिल्यो। आफू लाग्ने आफू खट्ने भने राज्यले पनि सपोर्ट गर्न सक्ने अवस्था रहेछ।
राज्यले होइन, राज्य पनि कुनै छुट्टै प्राणी त होइन, सँगैसँग राज्य पनि हो, राज्यसँग त मिलेर जाने हो नि।
होइन, हामी मिलेर राज्य हुने हो होइन।
जस्तो हामी यहाँ अहिले हामीलाई यो यत्रो चिज कसले उपलब्ध गराएको छ त, यो जमिन मैले कहाँ प्राप्त गर्न सक्छु त, है?
यो कन्सेप्ट हामीले दियौँ होइन, बाहिर गएर सिकेर राज्यले त एडप्ट गर्दो रहेछ।
गर्छ मजाले। अहिले पनि मेरो दुईजना माननीयसँग अहिले भर्खरै पनि म थिएँ, मैले उहाँलाई केही कन्टेन्टहरू दिएको छु, साहित्य संसदमा आउँछ।
यो व्यावसायिक कृषि फार्मले कृषि उपज त बजारमा पठाउँछ पठाउँछ, त्योभन्दा ठूलो कुरा नेपालमै केही गर्न सकिन्छ भन्ने सन्देश पनि प्रवाह गर्छ। विशेष गरी थोरै कमाइको लागि देश छोडेर परदेश जाने युवाहरूलाई यहीँ बसौँ, यस्तै काम गरौँ भन्ने सन्देश प्रवाह गर्छ।
हाम्रो यहाँ मेयर साहब काठमाडौँ गइरहनु भएको थियो, हाम्रो पूर्व मेयर साहब हाम्रो विदुर कार्की भन्ने हुनुहुन्छ, अनि उहाँसँग एउटा संयोग भेटघाट भयो र मैले आफ्नो कुराहरू राखेँ। त्यस पछाडि चाहिँ ठिक छ, यो तपाईँको यति राम्रो कुरा त म जसरी पनि गर्छु भन्नुभयो। त्यसै उहाँकै थ्रु र उहाँको त्यो बुझाइको होराइजन चाहिँ धेरै राम्रो रहेछ, त्यसैको परिणाम हो यो। अब कृषिको आधुनिकीकरण भनेर धेरै हामीले बोलियो सुनियो, तर त्यो आधुनिकीकरण हुन्छ कसरी भन्ने एउटा नमुना यो बनोस् भन्ने खालको पनि हो। त्यस पछाडि एउटा लर्निङ स्टेसन, अब नयाँ चिज सिक्न कहाँ जाने त, त्यो खालको पनि बनोस् भनेको हो। एउटा राम्रो रिसर्चको स्टेसन होस्, अनुसन्धान गर्न मिलोस् भन्ने खालको छ र यहाँबाट नलेज ट्रान्सफर गर्न सकियोस्, प्रविधि ट्रान्सफर गर्न सकियोस् भन्ने खालको एउटा केन्द्र विकास गर्न खोजेको हो। र यसलाई एउटै नाम चाहिँ हामीले सेन्टर अफ एक्सलेन्स फर चाहिँ एग्रिकल्चर भनेका छौँ। यो नेपालमा पहिलो अभ्यास हो, किनकि यसरी कृषिको सम्पूर्ण चिजहरू तपाईँ यहाँ नर्सरी देख्न पाउनुहुन्छ, प्रोटेक्टेड हर्टिकल्चर भन्छ, संरक्षित खेती प्रणालीको अधिकतम चाहिँ तपाईँको चाहिँ टेक्नोलोजी सहितको कार्यक्रम यहाँ देख्न सक्नुहुन्छ। यसमा भर्टिकल फार्म देख्न सक्नुहुन्छ, हाइड्रोफोनिक देख्न सक्नुहुन्छ, एरोफोनिक देख्न सक्नुहुन्छ, जुन आज विश्वले प्र्याक्टिस गरिरहेछ। अब यो देख्नको लागि युरोप अमेरिका कहीँ जानु परेन, तपाईँ यहीँ आएर त्यो देख्न पाउनु। म भौतारे यहाँ धेरै धेरै खोज्नु पऱ्यो, तर त्यो चिज अब अरू साथीहरूले त्यसलाई सजिलैसँग एडप्ट गर्नु सक्नुहुन्छ। अनि त्यसको विशेषता चाहिँ त्यही नै हो। यसले दिने चिज पनि राम्रो छ, किनकि पहिलो कुरा चाहिँ अब यो सबैलाई यो प्रश्न आउँछ यो कसरी भन्ने हुन्छ। अब तर कृषि मात्र एउटा यस्तो प्रोफेसन, स्पेसली यो खालको प्रोफेसनमा चाहिँ यसको रेभेन्यू चाहिँ फास्टली जेनेरेट हुन्छ। तपाईँको 30 दिन 35 दिनमा तपाईँ चाहिँ हार्भेस्ट गर्न सक्नुहुन्छ, 40-45 दिनमा चाहिँ धेरै कुराहरू हार्भेस्टिङ गर्न सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ त्यो 2-3 महिनाको उसलाई थेग्न सक्यो भने खासै गाह्रो हुँदैन।
त दर्शकवृन्द, आज हामीले सुरुवातमै यहाँहरूलाई जानकारी गराएका थियौँ कि आज हामी स्वदेशकै केही स्वरोजगारी प्रयासहरूको विषयमा प्रस्तुत गर्नेछौँ भनेर। त्यसै क्रममा हामीले बर्दिवास नजिकै रहेको महोत्तरी जिल्लाको एउटा कृषि फार्म जुन अत्यन्तै आधुनिक छ, व्यावसायिक छ, त्यो फार्मको विषयमा केही जानकारी प्रस्तुत गर्यौँ। अब भने एकैछिन हामी बारा जिल्लाको एउटा प्रयासको विषयमा यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। ड्रागन फ्रुटको त्यहाँ खेती सुरुवात गरिएको छ। निकै राम्रो आकर्षक जागिर छोडेर श्रीमान श्रीमती दुवैजनाले व्यावसायिक कृषि अँगाल्नु भएको छ। यो किन त?
यति धेरै मोह कृषिमा किन त? यो पनि हाम्रो लागि निकै प्रेरणाको कथा बन्न सक्छ भनेर हामीले यो प्रयास पनि यहाँलाई देखाउने निधो गरेका हौँ। आउनुहोस् एकैछिन बारा जिल्लाको यो प्रयास हेरौँ। हामी यो ड्र्यागन खेतीमा पुग्दा साँझ पर्न आँटिसकेको थियो, त्यसैले धेरै बेर छायाङ्कन गर्न पाएनौँ। तर जति समय पायौँ त्यति समयलाई भरपूर सदुपयोग गर्ने प्रयास गर्यौँ अनि यहाँका यी विभिन्न दृश्यहरू छायाङ्कन गर्न थाल्यौँ। धेरै भएको छैन यो ड्र्यागन खेती सुरु गरिएको। छोटै समयमा पनि आशाको केन्द्र भने यहाँ देख्न सकिन्छ। यी व्यक्ति जसले यहाँ ड्र्यागन फलको व्यावसायिक खेती सुरुवात गर्नुभएको छ, उहाँ पहिला ब्याङ्कमा काम गर्नुहुन्थ्यो। व्यवस्थापकको तहसम्म उहाँ पुगिसक्नु भएको थियो। तर अब आफैले केही गर्नुपर्छ, कृषिमै केही गर्नुपर्छ भन्ने सोचेर त्यो जागिर चटक्कै छोडेर उहाँले यो ड्र्यागन खेती सुरुवात गर्नुभयो अनि उहाँलाई साथ दिनुभयो उहाँकी श्रीमतीले, जो उहाँकी श्रीमती पनि सामाजिक संस्थामा काम गर्नुहुन्थ्यो। यस हिसाबले हेर्दा श्रीमान श्रीमती दुवैका जागिर राम्रा थिए, आम्दानी राम्रो थियो, तर निकै जोखिम मोलेर उहाँहरूले यो ड्र्यागन फलको खेती सुरुवात गर्नुभयो। सुरुवात नै भए पनि उहाँहरू निकै आशावादी हुनुहुन्छ। यसको बजारको पनि उहाँहरूलाई कुनै चिन्ता छैन। आफ्नै देशमा बसेर काम गर्न पाएकोमा उहाँहरू दुवैजना अत्यन्तै खुसी हुनुहुन्छ। यसरी देश छोडेर परदेश नगइकन आफ्नै देशमा आफ्नै माटोमा केही गर्नुपर्छ भन्ने सन्देश प्रवाह गरिरहेका, कृषि कर्म गरिरहेका यी दुवै कृषि फार्मका व्यक्तिहरू भेटेपछि हामीलाई पनि लाग्यो देशमा केही पक्कै हुँदैछ, केही नभएको हुँदै होइन, हुँदैछ, गर्ने हामीले नै हो। केही भएन भनेर अर्कालाई दोष मात्रै दिएर आफ्नो देश छोडेर थोरै कमाइको लागि परदेश हामी नै जान थाल्यौँ भने यो देश कसरी माथि उठ्छ?
ब्याङ्कको जागिर खाएको पनि एउटा 28 वर्ष 2 महिना जागिर खाइसकेपछि केही नयाँ गरौँ र केही रिस्क टेकिङ काम गरौँ भन्ने सोचले र त्यो दुइटै चिजलाई उत्पादनमूलक होस् कि आफ्नै भूमिमा, आफ्नै जमिनमा, आफ्नै माटोमा, आफ्नै हावापानीमा केही चिज उत्पादन गरौँ भन्ने सोचले प्रेरित भएर खेतीतिर लाग्यो। खेतीपाती जमिन आखिर मानिसलाई चाहिने खाने नै हो, अन्न नै खाने हो, फलफुल नै खाने हो, तरकारी खाने हो र त्यसको उत्पादन आफ्नै जमिनमा नयाँ तरिकाले नयाँ चिज गर्न सकियो भने राम्रो हुन्छ भन्ने सोचले मलाई आकर्षित गरेको हो। गर्नलाई त अन्य धेरै किसिमको बिजनेस गर्न सकिन्थ्यो, तर पनि उत्पादनमूलक के गर्न सकिन्छ भनेर यसमा लागेको हो। अहिले पहिलो प्राथमिकता हाम्रो ड्रागन फ्रुटको हो। ड्रागन फ्रुटमा करिब 8200 8200 बिरुवा छ, 2200-2300 जतिको पोल छन्। एउटा पोलमा चार पिस बिरुवा लाग्छ। 2 बिघा जति हाराहारीमा यो ड्रागन फ्रुटको फार्मिङ गरेका छौँ। 5 कट्टामा हामीले यो कुरिलोको बिरुवा हालेका छौँ। कुरिलोको बिरुवा हालेर उत्पादन पनि हामीले लिइसक्यौँ। अहिले पनि तपाईँहरू टेस्ट गर्न सक्नुहुन्छ, राम्रो छ, टेस्टी छ भन्ने कुरा फिडब्याक पनि हामीले पाएका छौँ साथीहरूबाट। र अब चाहिँ आउने दिनमा हाम्रो प्लानिङ चाहिँ करिब 1.5-2 बिघा जतिको कुरिलोको खेती थप्ने, त्यसमा अन्जिरको खेती पनि थप्ने प्लानिङ छ। त्यसपछि सजवानको पनि खेती हामीले थप्ने प्लानिङ गरेका छौँ। अहिले हालसालै 4-5 कट्ठामा सयपत्रीको फुल पनि हालेछौँ, जुन तपाईँले हेरिहाल्नुभयो बाटोमा छ। बजार दुई तरिकाले गाइडेड हुन्छ कि एउटा सप्लाई बेस्ड हुन्छ, एउटा डिमान्ड बेस्ड हुन्छ। हामीले बजारमा यो चिजहरूलाई सप्लाई गर्न सकियो भने, सप्लाई पुस गर्न सकियो भने डिमान्ड चाहिँ छ। वीरगञ्ज, जनकपुर, सिमरा जस्ता हैन मसपालका सहरहरूमा पनि छ। काठमाडौँ आफैमा ठुलो छ। त्यही भएर मार्केट त्यति ठुलो समस्या होला जस्तो चाहिँ मलाई लाग्दैन। र किन पनि हो भने अब यसको उत्पादन एउटा यसमा विशेषता के छ भने एकचोटि रोपिसकेपछि कमसेकम 15 देखि 20 वर्षसम्म उत्पादन लिन सकिन्छ। त्यसकारण पनि उत्पादन लागत जसरी जसरी हामी बढ्दै जान्छौँ वर्ष बित्दै जान्छ, त्यसपछि उत्पादन लागत पनि घट्दै जान्छ। सुरुकोमा धेरै लागत लाग्ने हो, जुन हरेक व्यवसायमा, उद्योगमा लाग्नुहोस् या व्यवसायमा लाग्नुहोस्, सुरुमा धेरै नै लाग्ने हो, त्यसपछि चाहिँ घट्दै जाने हो। त्यसकारण 4-5 वर्षमा यो बिएपीमा आउँछ, त्यसपछि चाहिँ पूर्ण रूपले नाफामूलकमा जान्छ। र सबभन्दा मुख्य कुरो चाहिँ यो आफ्नो भूमिमा आफ्नो हावापानीमा उत्पादन वस्तु भएको हुनाले अब का क्रेताहरू या उपभोक्ताहरूलाई पनि आफ्नै जमिनमा, आफ्नै हावापानीमा, आफ्नै माटोमा उम्रेको हरेक चिजप्रति एक किसिमको लगाव बढ्दै गएको छ। हुन त नेपाल आफै पनि अब आयातमा निर्भर देश हो, तर पनि बिस्तारै बिस्तारै मान्छेको एउटा एजुकेटेड मध्यमवर्ग, एजुकेटेड मान्छेहरूको झुकाव चाहिँ आफ्नैतिर पनि एउटा भएको, स्वरोजगार हुनुपर्छ, आफ्नै माटो हावाभूमिमा उत्पादन भएको हुनुपर्छ भन्ने सोच चाहिँ देखिरहेको छु मैले।
स्वरोजगार हुनुपर्छ
त्यो चाहिँ सम्भावना छ।
हामी 10 वर्ष 10-15 वर्ष जति काम गऱ्यो बाहिर सेक्टरमा। अनि पछि पछि के लाग्यो कि आफ्नै लागि केही गरौँ भनेर, आफ्नो उत्पादन होस्। अनि फेरि त्यो ड्रागन फ्रुट हेरेर एउटा मल्टिभिटामिन, मतलब मल्टिभिटामिन त्यो फ्रुट भएकोले हामी किन उत्पादन गर्न सक्दैनौँ भनेर पहिला थोरै जग्गामा टेस्ट गरियो, सक्सेस भयौँ। अनि त्यसपछि यो बृहत रूपमा हामी यहाँ काम सुरु गरेको। जागिरमा अब रिस्क नभए पनि अब त्यो अर्काको भयो कि अर्काको अन्डरमा काम गर्नको लागि अलिकति राम्रो लागेन, धेरै गरियो नि त।
तर किन रिस्क लिनुभयो है?
उहाँले सरले पनि 28 वर्ष काम गर्नुभयो, मैले पनि 10-12 वर्ष जतिभन्दा पनि माथि गरेको मैले। अनि त्यसपछि छोडौँ, आफ्नै होस्, जे होस् आफ्नै होस्,
विदेशतिर जाने सोच चाहिँ आएन, किन?
छैन कहिले पनि भएन, घुम्नको लागि ठिक हुन्छ।
रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। साँच्चै हो दर्शक महानुभावहरू, यदि हामीले स्वदेशमै स्वरोजगारी अपनाउन सक्यौँ, अलिकति प्रविधि मैत्री बन्न सक्यौँ, धैर्यता राख्न सक्यौँ, त्यस्तै अर्थात् विदेशमा गर्ने जस्तै मेहनत यहीँ गर्न सक्यौँ भने स्वदेशमै पनि भविष्य निकै उज्यालो बनाउन सक्छौँ, जसका उदाहरण आज हामीले प्रस्तुत गर्यौँ। विदेश गएर फर्केर त यसरी काम गरिरहेका छन् युवाहरूले भने हामी यहीँ बसेर किन गर्न सक्दैनौँ? प्रयास अनि निरन्तरता, धैर्यता जस्ता कुराहरू भयो भने त पक्कै पनि सक्छौँ।
हाम्रो एउटा फेसन छ, विदेश जानुपर्छ, विदेश गयो भने टन्नै कमाइन्छ भन्ने एउटा जुन सोच छ नि आम भाषामा, जबकि विदेश गएपछि चाहिँ त्यस्तो रहेनछ है। अब पुगेपछि त केही न केही गर्नै पऱ्यो, फर्किन आउनु पाइएन, गाह्रो, घर परिवारलाई के भन्ने, गाउँ समाजलाई के भन्ने भन्ने कुरा हुन्छ। जबकि आफ्नो माटोमा यस्ता कामहरू गऱ्यो भने मग्गनै खेती गर्न सक्ने सम्भावना छ। अब हाम्रो खेती दुई तरिकाको, एउटा ट्रेडिसनल छ धान गहुँ गर्ने, धान गहुँ मकै, त्यो लिगभन्दा अलिक हटेर अलिक रिस्क लिएर अलिक लगानी गर्न सक्यो भने पक्कै पनि राम्रो उत्पादन हुन्छ र विदेश त जानै पर्दैन।
है
विदेश जाने अब चाहिँ पहिला जस्तो विदेशमा धेरै कमाइ हुने, राम्रो काम पाउने सम्भावना पनि छैन। त्यसकारण अब चाहिँ मलाई लाग्छ कि त्यो ट्रेन्ड चेन्ज हुँदैछ। जुन तरिकाले विदेश हाम्रा युवाहरू गइरहेछन्, फर्केर आइरहेछन्, एकचोटि फर्केर आइसकेपछि फेरि पनि जान चाहिँ उनीहरूको भित्री चाहना हुँदै हुँदैन। अब अर्को बाध्यता होला त्यो भन्दिनँ म, तर पनि बाहिर जाने फेरि चाहना चाहिँ हुँदैन, दोहोऱ्याएर जाने धेरै कम हुन्छ। त्यही भएर अधिकांशको लागि चाहिँ कृषि सबभन्दा राम्रो रोजगार छ र मार्केट हुन्छ। हामी उपभोग गरिरहेछौँ। म एउटा सानो उदाहरण दिउँ, हामीले केही उसको एभोकाडोको पनि बिरुवा हालेको छौँ है, 4 वर्ष भयो मेरो, 2 वर्षदेखि फुल लाग्ने झर्ने भइरहेको छ। एभोकाडो मैले डेटा हेर्दै, तथ्याङ्क विभागको डाटा हेर्दै जाँदाखेरि युगान्डा जस्तो अफ्रिकन मुलुकबाट नेपालमा महँगो नै इम्पोर्ट हुँदो रहेछ डलर तिरेर है, जबकि हामी आफ्नै भूमिमा, यही भूमिमा पनि उत्पादन गर्न सक्छौँ। मसँग अहिले पनि 8वटा बिरुवा म तयार गर्दैछु, यहीँनिर छ भने म तपाईँलाई देखाउन सक्छु। भोलिका दिनमा त्यस्ता खेतहरूमा हामीले हाल्न सक्यौँ भने। तर एउटा ट्रेन्ड के भयो भने तराईमा धान खेती, मकै खेती, गहुँ खेती, आँपको बिरुवा हाल्ने, लिची हाल्ने, यो चाहिँ ट्रेन्ड भयो कि, यो एकदमै ट्रेन्ड। अब जबकि यसमा त्यति राम्रो उत्पादन छैन, यसमा बजार मूल्य त्यति राम्रो छैन। इन्डियाबाट यी चिजहरू सजिलै इम्पोर्ट भइदिँदाखेरि चाहिँ बजार मूल्य बिग्रिन्छ, कृषकले राम्रो उत्पादन पाउन सक्दैनन्। अरू चिजहरू जुन हामीले गरिरहेछौँ यस्ता फलफुलहरूको खेती गर्न सक्यो भने चाहिँ इन्डियाबाट इम्पोर्ट हुने डर पनि रहँदैन र बजार पनि सजिलै पाइन्छ। मेरो मान्यता के छ भने मर्न यहाँ, जिन यहाँ, मर्न यहाँ। म त विदेश पनि जान चाहँदैन है।
है, सरकारले पनि
अलिकति अफ the court भन्ने हो भने बरु मलाई अमेरिका ल तल आइज म भिजा दिन्छु भने पनि म जाँदैन।
है।
यो माटोसँग मेरो धेरै लगाव छ कि, मनभित्रै छ, म यहीँ जन्मेँ, म यहीँ मर्छु। विदेश गएर आफ्नो सिप खुवाउने, आफ्नो रगत बगाउने त्यो काम गर्दैन, म यहीँ गर्छु बरु।
त्यहाँ युवाहरूलाई भन्छु कि यहीँ आफ्नो माटोमा सुन फल्छ भन्छु म। आफ्नो माटोमा त्यहाँ श्रम खपाउनुभन्दा राम्रो आफ्नो देशको भूमिमा खपाएपछि त्यो आफ्नो हुन्छ नि, आफ्नो पसिनाको आफ्नो मातृभूमिमा खस्छ।
अनि अर्काको गऱ्यो भने अर्काको नाम हुन्छ अर्काको देशमा। अर्काको देशमा गएर बस्यो भने पनि त आनन्द आउँदैन नि, जुन आफ्नो एउटा घरमा आनन्द आउँछ अनि त्यो किराया घरमा आनन्द आउँछ? आउँदैन, कहिले पनि आउँदैन। त्यस्तै हो नि त्यो अर्काको घर भनेको अर्काको हो, अर्काको देशमा केही रमाइलो हुँदैन।
त्यस कारण यहीँ बस, यहीँ फर्क भन्नुहुन्छ।
यहीँ बस्ने, यहीँ बस्ने, त्यो विदेश भनेको घुम्नको लागि मात्रै राम्रो लाग्छ मलाई।
हाम्रो आफ्नो गाउँठाउँमा यो नजिकको तीर्थ हेला भने जस्तो आफ्नो स्ट्रेन्थ क्षमता चाहिँ पहिचान गर्न नसक्दाको घटना हो त्यो। अब पहिला केही पनि थिएन, त्यो स्वाभाविक पनि होला। त आज त तपाईँको वेल कनेक्टिभिटी छ, यहाँबाट 3-4 घन्टामा काठमाडौँ पुग्नुहुन्छ होइन। त्यस पछाडि बजार ठिकठाक बजारहरू पनि सेटअप भइसकेका छन् भनेपछि अनि हामीले त्यो पुरानो अभ्यास छोड्न नसक्दाखेरिको घटना चाहिँ के हो भने वैदेशिक रोजगार। अब अप्सन के त त्यहीँ जाने भन्ने हो। तर हामी सँगै छेउमै नाकै अगाडि आइसकेको विकास पूर्वाधारहरूलाई समातेर काम गर्न सक्ने वातावरण बनिसकेको छ होइन। त्यसको लागि चाहिँ त्यो आफ्नो स्ट्रेन्थ जस्तो सबैसँग जमिन छ भन्नुहुन्छ, यहाँ आएर मलाई सुनाउनुहुन्छ अनि आज आएर उहाँले देखिसकेपछि उहाँहरूलाई म भन्छु 2-3 महिना बस्नुहोस्, त्यसपछि जे गर्न सकिने हो आफ्नो क्षमताले गर्नुहोस् भन्छु। 40-50 हजार कमाउनुको लागि बाहिर जानु पर्दैन, एकदम आनन्दले यहाँ कमाउन सकिन्छ। यहाँ तपाईँको 40 हजारको आसपासमा खाने त मसँग स्टाफै हुनुहुन्छ होइन, त्यो भएर त्यतिको लागि बाहिर किन जानु पर्यो।
अनि बाहिर गएर फर्किनेहरूलाई
बाहिर गएर फर्किनेहरू उहाँहरूले पनि अब कस्तो भने केही समय आउनुहोस्, किनभने सिक्नु पर्छ, जान्नुपर्छ। त्यस पछाडि तपाईँहरू चाहिँ यो मैले बिल्ड गर्दै गरेको कम्युनिटीमा जोडिनुहोस् होइन। जस्तो उदाहरणको लागि यहाँ तपाईँको एउटा काउली आज 5-7 रुपियाँमा बिकिरहेको काउली काठमाडौँमा 40-50 पुगिरहेछ, त्यो किन बिचमा हुन दिने होइन। त्यो बिचको लेयर अरूले नै अन्तै गएको कारणले गर्दा हामीलाई समस्या भयो। तर यहाँ अहिले तपाईँलाई स्याप्लिङ पनि पाउनुहुन्छ, तपाईँहरू टेक्नोलोजी यहीँ पाउनुहुन्छ। त्यसपछि पोस्ट हार्भेस्टिङको लागि खेती संरक्षण गर्ने कुराहरू, सप्लाई चेन म्यानेजमेन्ट, ती सबै कुराहरू हामी आफै गरिदिँदै गर्दाखेरि तपाईँलाई रिस्क रहँदैन भने तपाईँलाई त्यो इन्कम चाहिँ सेक्योर हुन्छ। अनि अब नडराइकन काम गर्दा हुन्छ।
हाम्रो नेपाल जस्तै गर्मी, योभन्दा बढी गर्मी खाडी मुलुकहरूमा पनि जाने र जान खोजेका साथीहरू हुनुहुन्छ। उहाँहरूले यहाँ केही गर्छु भन्ने हो भने, लगाव हुने हो भने चाहिँ एउटा विदेश जानुभयो भने उहाँले जस्तै विदेश गएर सिकेर आएर यहाँ केही गर्न सक्ने अवस्था रहेछ जस्तो देखियो भने, अर्को चाहिँ होइन विदेश जाँदिनँ भन्ने हो भने पनि यहाँ रहेछ नि त, देश विदेशका टेक्नोलोजी रहेछ, हामी नै दङ पऱ्यौँ, कति नयाँ कुराहरू अटोमेसनमा भएका सेन्सरले काम गर्ने देख्यौँ, यति मिठो मिठो उत्पादन अर्ग्यानिक उत्पादनहरू हुने रहेछ। उहाँहरू आएपछि भर्खर उहाँले भन्नु पनि भयो कि 1-2 महिना 3-4 महिनासम्म यहाँ काम सिकाउँछु पनि भन्नुभयो। त्यो भयो भने यहाँ सिकेर नेपालको यो मध्य भागमा छौँ, पूर्वतिर पश्चिमतिर पनि हामीले यस्तै यसको कुनै एउटा युनिटहरू यो पुरै कम्प्लिट गर्न नसकौँला, यसका केही युनिटहरू विदेश जानुभन्दा पहिला नै जो 2-3 लाख 10 लाख रुपियाँ खर्च गरेर जानुहुन्छ त्यहाँ सानो लगानीबाट सुरु गर्ने आइडिया पनि पक्कै पनि होला यहाँसँग। त्यसको लागि मैले सम्पूर्ण युवा साथीहरूलाई एउटा आग्रह गर्छु, सकेसम्म नजानुहोस्, यहाँ आएर सिक्नुहोस्। र यो एउटा नमुना हो, यस्तै अरू पनि छन्, यो कृषितर्फको नमुना भयो, अरू कुनै पशुपालनको नमुनाहरू पनि छन्, त्यहाँ गएर सिक्नुहोस्। र होइन विदेश जान्छु गएर अलिकता पुँजी चाहिँ लिएर आउँछु भन्ने हो भने पनि विदेश गएर फर्किसकेपछि कि त्यहाँको टेक्नोलोजी यहाँ एडप्ट गर्नुहोस् कि फेरि यहीँ आउनुहोस्, यहाँ आएर आफ्नो गाउँठाउँमा केही गर्नुभयो भने अब भर्खर सुन्यौँ 40-50 जना जतिलाई त 40-50 हजारसम्म पनि तलब आउने गरी आफ्नै देशमा रोजगारी पनि दिन सक्ने अवस्था भएको छ।
त्यो पनि इनिसियल फेजमै अहिले नै।
अहिलेको सुरुवाती फेजमै यो देखिएको छ भने पछि पछिसम्म त त्यो पनि अवस्था अझ सुदृढ हुँदै जान सक्छ। एउटा अर्को जो हाम्रा स्थानीय सरकार, नीति निर्माता, हामी राज्यको तहमा बस्नेहरू छौँ, हामीले पनि यस्तो विषयलाई उहाँहरूले त टेक्नोलोजी ल्याएको, उहाँहरूले त यहाँ रोजगारी सिर्जना गर्नुभएको छ, उहाँहरूले त यहाँ अर्ग्यानिक खाद्य वस्तुहरूको आपूर्ति पनि गर्नुभएको छ, उहाँहरूले त यी ठुल्ठुला स्टार होटलहरू, विदेशी फ्रेन्चाइज होटलहरूमा विदेशबाटै ल्याउनु पर्ने खालका पदार्थहरू नल्याएर यहाँ आत्मनिर्भर बनाउन पनि त खोज्नु भएको छ नि। यसलाई चाहिँ प्रवर्धन गर्ने खालको नीति स्थानीय पालिकाहरूदेखि लिएर हाम्रो प्रदेश सरकार, नेपाल सरकारका हामी तत्त निकायमा बस्ने अधिकारीहरूले यसलाई चाहिँ बुझिदिनुपर्छ र बुझेर नेपालमै केही गरौँ भन्ने युवाहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने कुरा भन्न चाहन्छु।
त यिनै जानकारी सँगसँगै आजको लागि कार्यक्रमबाट हामीले छुट्टिने समय हुने आँटेको छ। हामी फेरि पनि भन्छौँ, वैदेशिक रोजगारीमा सकेसम्म नजाउँ, जानै परे पनि सिप सिकेर दक्ष भएर राम्रोसँग बुझेर जाउँ। कुनै पनि जानकारी चाहियो, कुनै पनि सहयोग चाहियो भने कुनै पनि सहयोग गर्नका लागि वैदेशिक रोजगार बोर्ड सदा तत्पर छ। हामीले जानकारी दिइरहेका छौँ स्क्रिनमा बोर्डमा कसरी सम्पर्क गर्ने भनेर। अहिले त स्थानीय तहबाटै पनि बोर्डका विभिन्न सेवाहरू लिन सकिन्छ, जसको विषयमा हामी कार्यक्रममा विभिन्न समयमा जानकारी पनि दिने गर्छौँ। यो कार्यक्रम एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा यहाँहरूले फरक फरक समयमा हेर्दै आउनुभएको छ। यसबाहेक नेपाल टेलिभिजनका विभिन्न सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ, जसको बारेमा पनि हामीले स्क्रिनमा जानकारी दिइरहेका छौँ। फेरि आउँछौँ, यस्ता धेरै कुराहरू हामीले गर्न बाँकी छ। आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो